निलोहरू पनि मनपर्छ।
है।
कि सेतो मनपर्छ।
मामालाई आउँदै गर्नु यहाँ। मेरो नातिनी लु, फेरि सानो छोरी। आमै आमै, लु बाबु, लु लु, भाग्यमानी हुनु, लु ज्ञानी बन्नुपर्छ। मम्मीले भनेको टेर्नु, राम्रो गर्नु, राम्ररी पढ्नु है। नि बर लु भाग्यमानी हुनु बर। दक्षिणा त फेरि थोरै छ त नि हौ, धेरै छ है दक्षिणा फेरि।
अनि शर्मिला नआउने।
लु मम्मीलाई पनि बसेर लगाइदिन्छु टिका, लु
फोन गर्नु अरे हौ।
पर्दैन के म लाउनु पर्दैन।
बस्न लगान।
बस्नु त बस्नु, के साह्रो अनि बस्नु त बस्नु, के साह्रो हुन्छ।
ओ नसिब आइज।
दसैँ हो तर दसैँ
दसैँको
ल
नमान्दा नि, दसैँको साटो दसैँ मान्दैन, यही सबैलाई लगाइदिउँ
गर्दा नै हुन्छ हुनु त।
रोग भेद सबै हराएर जानु, कालकण्ठ सबै हराओस् रोग भेद, ल राम्रो होस्। ल
तल रिसाका
पर्दैन पर्दैन पैसा, पर्दैन हौ पैसा, 50 रुपियाँ दिनु नि त।
लिनु नि त के साह्रो।
ल ल भाग्यमानी।
50 रुपियाँ दिनु त।
ल आरुष सबैजना आउनु पर्यो। आरुष, किस्मत, नसिब, प्रणव, विश्राम, लु आउनु बस्नुहोस्।
छिटो छिटो आइज, पैसा चाहिँ हेर।
ल पुग्छ सबैलाई?
ए साथी विश्राम ऊ छ नि त
सबैलाई पुग्छ?
50 50 त पुग्छ होला हौ। पुग्छ 50।
कतिजना तिनीहरू टोटल 5जना होइन?
ए पुग्छ।
5। ए ल ठिक्क पुग्ने रहेछ।
ल ल ल ल ल ल ल थालमा राख्नुपर्छ।
ल ल ल ल रेडी रेडी रेडी।
रेडी रेडी रेडी, लु ल ल ल ल आऊ।
नसिब किस्मत आऊ। आऊ ल छिटो।
ल ल ल ज्ञानी हुने।
एकछिन त्यहाँ पर्खाउनु भनेको त।
यहाँ पहिला ठुलोदेखि सुरु
अन्त
ए नातिलाई राम्रो
हुन्छ।
हँ ए दसैँ आयो, दसैँ।
गर्नु, ज्ञानी हुनु, राम्रो पढ्नु, राम्रो गर्नु है।
अँ
लु लु यहाँ नातिलाई फेरि कता भने लु ज्ञानी हुनु ल।
यहाँ तलको बहिनीले क्या
अँ
मम्मीले भनेको टेर्नु,
सन्तोष दाईको छोरालाई कि
अँ
हजुरआमाले भनेको है।
त्यही भाइको धरान गएको भन्छ त्यहीँ यहाँ हाम्रोमा बस्ने बहिनीले कि
अँ सबै झुकिन्छ है, किन होला है? म त्यस्तो लाग्दैन क्या, संसार छोरा र हाम्रो नानी उस त्यस्तो लाग्छ अरे कि।
के हो छैन
बसिहाल।
होइन हौ, आउनु ल।
सेतो टिका नलाइ नि दक्षिणा थाप्न आउन।
हाम्रो गुरुङको यस्तै हो नि त।
अँ गुरुङ हो क्या हामी, गुरुङ।
गुरुङको टिका लान। ठुलेमा गुरुङ होइन त,
अन्त
अनि ए साथी हो त, के हुन्छ तर उनीहरू लाउँदैन होला नि त, सेतो नि लाउँदैन।
ठुलेमा गुरुङ हो नि त, आज गुरुङको टिका ला। गुरुङ हो ठुलेमा, सेतो टिका लाउँछ भने
ल यहाँ ज्ञानी हुनु, यहाँ मुख मुखै नलाग्नु।
ल आशिक त।
यही हो घरको काम कुरो के के छ त्यो राम्रो हेर्नु, कता हो के गर्नुपर्ने कसो गर्ने।
आज जस्तै दिनमै भाँडा माझ्नु,
आज जस्तो दिने भाँडा माझ्ने, फुर्ती हुने, फुर्ती फार्ती हुने, त्यो गुम्सेर नबस्ने केही। ल ज्ञानी हुने, ल राम्रो राम्रो गर्नु, ल्यापटप स्यापटप मात्रै धेरै नहेर्ने, राम्रो गर्नु, पढाइतिर ध्यान दिने।
एसएलसीमा A+ ल्याउनु, अब यसपालि सेकेन्ड भयो।
यसपालि
ल्याउँछ ल्याउँछ, गर्दैछ, पढ्नु त पढ्दैछ, राम्रो गर्दैछ। आरस लाउनु न सेतो लाउने
आज लानु ठुलेमाको घरको,
लाउँछ के गर्ने?
हो
ठुलेमाको घरको ला अलि निधार सिधा त नानी।
बाबु किन नलाउने भन्छ
होइन केही नि हुँदैन हौ, ठुलेमाको घरको नि त,
ठुलेमा घरको लु, ठुलेमा घरको है लु लु, केही नसम्झिकन लाउने ठुलेमा घरको है यो।
ठुलो मम्मीको घरको। आशिषले दिनु न छोराहरूलाई ज्ञानी
लु लु ज्ञानी हुनु। अब के गर्नु, आमा बाउ पनि उता बाहिर छ, अब सबै
कमाउनु गएको छ होइन।
आइदिनु भनेको त।
घर व्यवहार हेर्ने तिमी नै हो। घरमा हेर्नु, हजुरआमालाई हजुरआमाले भनेको टेर्नु मान्नु, काका काकीले भनेको ज्ञानी हुनु। अब रातभरि त्यसरी हिँड्नु नडुल्नु धनकुटा ठाउँमा होइन, हिँड्नु त हिँड्दैन पर है, हिँड्दैन बिचरा। भनेको मान्नु, हजुरआमाहरूले काका काकीले टेर्नु, धेरै पढ्नु, ज्ञानी हुनु है।
आमाले ट्याकट्याकै मिलाएर ल्याएर चाहिँ क्या उब्रेन त नि,
ट्याकट्याकी नै हौ, ट्याकट्याकी नै सबैलाई नि त हौ।
सबैलाई गनेर ल्याउनु भएको रहेछ।
अनि
गनेर ल्याउनु भएको।
गनेर त नि
कति खेप गर्ने अब निकै बेर गर्नु होला
सबै लगाइसक्नु भयो।
फेरि यहाँ चाहिँ टिकटक हेर्नु न, फेरि नाटकको त यिनीहरूलाई खै, यिनीहरूलाई म त के गर्नु होला पुन्टे।
अब धेरै
उता गरेर टाढो भयो।
ल हौ चाहिँ कहाँ नाट्नु भएको?
माइत जान आँटेको, अब टाढो छ गाउँघरमा यस्तै हो।
झोला त खतरा छ त नि। अनि आम्मै।
यसरी बोकेर जानुपर्छ। हाम्रो तल त अब उकालो ओह्रालो हिँड्नुपर्छ नि त।
अँ बिचरा सामान छ नि त साथी है फेरि नि।
सामान पनि छ, यी दिउ छ यहाँ लाउनु पर्ने,
अँ
केक छ यहाँ हैन,
कोसेली, त्यो त हातमै बोक्ने,
अँ अँ
केक छ यहाँ, कोसेली छ, बिस्कुट छ,
अनि यो छ, अनि त्यही भएर
ए
ए मासु छ, रोस्ट छ।
अँ है ए
अनि त्यस्तोमा त बोक्नु परिहाल्यो नि त, उकालो छ नि त।
पर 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 आज डोकामा बोक्नु भए सजिलो हुन्छ झन्।
खुन चाहिँ छैन रहेछ, गर्दा खुम्चीमा बोकौँ।
अँ है
म मेरो यो माइत जाने झोला हो नि त, तलबाट मोही ल्याउँछु दही ल्याउँछु होइन।
बडा अँ बोक्नु सजिलो, धेरै सजिलो हुन्छ नि त यो बोक्नु।
भरे भाउजूले मोही ल्याउनुहुन्छ है, भरे आउनु
अँ अँ ल ल
सरस भनेन। अनि उकालोमा कस्तो सजिलो हुन्छ क्या यो।
अँ हो।
म जहिले यो तलैको झोला हो, तर मैले नै रिजर्भ बनाइदिइसकेँ क्या यो झोला चाहिँ, तल घरकै
कसको झोला अरे?
तलतिर
झोला हो कि।
ए
अनि यो म चाहिँ मोही ल्याउनुलाई
होइन। अब यो कहाँ कहाँ बोक्नु यो अनि यो झोला अनि यो ए आरुस छ नि त।
ओ आरुस छ नि त, आरुस छ।
ए आरुस ए अनि यो छोरा आरुसलाई बोकाउनु न नि छोरालाई
यो झोला आरुसलाई बोकाउँदा कस्तो हुन्छ?
अब छोराहरू भनेको त अब भर्खरको नि त, तिनीहरूलाई लाज हुन्छ होइन, मलाई
अलिक दर बलियो हुन्छ भनेर नि हौ।
चाहिँ लाज हुँदैन, अनि त्यही भएर।
मान्दैन बोक्नु, मस पनि मान्दैन, कोही मान्दैन।
मान्दैन?
को मान्छ त, मै मान्दिनँ यो झोला बोकेर हिँड्नु।
म उहाँ मधेसमा क्या त्यो बाख्रे झोला भन्छ नि, त्यो बोक्ने हो, त्यो झोला बोक्दिनँ नि त, त्यही भएर क्या त्यस्तै होला नि।
अँ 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 प्लास्टिकको नरिवलको। अँ त्यस्तै हो, त्यस्तै हो
प्लास्टिकको
मैले बजारबाट त हिँड्दिनँ नि त, हाम्रो यहाँबाट टक्क झर होइन, ताल एक सर्टकट बाटो छ नि त,
नरिवलको झोला। अँ सजिलो।
त्यही
यहीँबाट दाजुभाइ
बजारबाट हिँड्नु भने त यो अम्बिका त त्यो झोला बोकेर त कहाँ हिँड्यो नि त अम्बिका त भनेर भनिहाल्छ मान्छेले फेरि।
त्यही त, ठ्याक्क त्यहाँ बाटो निस्किने अनि ठ्याक्क ताल निस्किने, ठ्याक्क माइत निस्किने बाटो छ नि त।
घर पुग्ने हो नि
नजिकै छ कि क्या हो नि त्यताबाट चाहिँ।
नजिक त बिचरा कहाँ हुनु हौ न। लु ल जाने कि भाउजू, भरे ऊ के अरे भातको टेन्सन नगर्नु, हामी टक्कसँग रेडी पारेर राख्छौँ।
ल
भरे टिका नि आउँछ
अस्ति तिहारको जस्तो चाहिँ नहोस् है फेरि।
अँ भरे टिका फुपू आउनुहुन्छ, मिठो मिठो खानु पाइन्छ, रोस्टहरू के के खाने डिसेस आमा थरी थरीको भन्छ।
तिहार भाउजू। अँ अँ टिका होले त फेरि थपक्कै खाना पकाउँछ फेरि,
हो।
म त फेरि अगाएर आउँछु, मबाट चाहिँ आस नगर्नु होला।
आश नगर्नु होला है भाउजूलाई त छुट्टी। ल बाई बाई, राम्ररी ढोकेर आउनु।
माइत जाने झोला यो।
ल ल लु राम्ररी गरेर आउनु। ल
अनि त्यो
हेलो खै मन्दिरलाई ढोकामा आज खै।
नमस्ते। नमस्ते भाग्यमानी।
हस् चल जेठी दिदी
भाग्यमानी
म पनि ढोग्नु।
आज ढोकिदिने ल। अनि एकछिन आउँछ भनेको बुवा मम्मी भयो कि आएपछि फोन गर भनेको नि तैँले।
आउनुभयो बुवा?
मम्मी त आइसक्नुभयो, बाटोमा छ।
आउनु
ए बुवा बुवा
बुवा खै बुवा अहिले एकछिनमा आइपुग्नु।
आज बुवाको दिन होइन भन्न त्यसै।
ए
बुवा आइहाल्नुहुन्छ, केही छैन होइन।
अँ
सो म चाहिँ भर्खर आउँदैछु है।
म त जानुलाई प्याकिङ गर्दै थिएँ लु उयो झोला
अहिले
कहाँ जानु?
पर घर जानुलाई।
ठिकै छ, केही छैन।
जानु।
गएर आउनु।
एकछिन होइन, म जान्छु अनि जानु।
अँ किन तैँले दिएछन् सर?
उहाँले फेरि अघि चाहिँ उहाँले आफै
अन्त आइपुग्नु भयो हजुर?
फेरि मम्मीलाई एउटा अर्को सरप्राइज फेरि।
अहिले आउँदैछु नानी, म त गोठमा घाँस पानी गरेर।
प्रश्न झन् तिन
सरप्राइजहरू नि आज त कति थाप्नु पनि।
कहाँ गयो तिनीहरू? कसरी चाहिँ बोलाउनु तिनीहरू?
सरप्राइज त नआउने भन्छ दुईजना, मलाई ऊ प्याङ गरेर आएछ।
आयो।
के अरे के अरे प्याङ
प्याङ गरेर, प्याङै हो।
म चाहिँ एकदम बिजी भएर होइन, दायाँ बायाँ केही नसोचिकन डाइरेक्ट ल म नमस्ते गरेँ ल।
थाहा छ मलाई, थाहा छ त पढ्दैछ भनेर मलाई पुरा बुझिसक्यो। ल ल ल बाँकी माने छोरी, ल आमा त्यो चाहिँ के रिसाउँछ? ल ल बाँकी माने ल तेरि ल ल
आमै।
बिजी छ नि, बिजी राम्रो पढ्नुपर्छ क्या, पढ्नुपर्छ पढ्नुपर्छ नि त। ल ल मलाई थाहा छ नि त,
उहाँ जेठी छोरी आएन भनेर उहाँ पुरा दुईजना बुवा र मम्मीको भन्दै थियो अरे।
थाहा छ नि त। भरे सुने नि त मैले उता गएको छ भनेर, अनि यति ल्याउनुपर्छ त, यसै भेटघाट गर्नु भइहाल्यो नि
अन्त नि भेटघाट।
नभ्याएर अनि यसो म चाहिँ दायाँ बायाँ केही नसोचेर डाइरेक्ट अनि यसो आउने जाने भनेर आएको खासमा चाहिँ।
त्यही भन्छ।
त्यतिको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद धन्यवाद। राम्रो पढ्नु होइन, पढेर नि अब पढिरहेछ गरिरहेछ, मलाई थाहा छ नि त नि, थाहा छ नि त।
So welcome welcome.
म अबुझ छैन नि त, अबुझ त छैन मलाई नि, मेरो नानीहरूको छोरीहरूको सबै मलाई थाहा छ।
अँ
आमा बुझ्ने छ र त छोरीहरू
अँ
फेरि यस्तो क्या
सबै बुझ्ने छ होइन?
अँ हो
म बुझ्ने भए त मेरो छोरीहरू सबैजना बुझ्ने भए त राम्रोसँगले गरी
फेरि यो चाहिँ कस्तो भने खासमा होइन,
अँ
खानु सबैजना मेरो नानीहरू, मेरो तिनजना छोरी।
अँ ल गरेको यस्तो।
कहिले नभएको त्यही हो नि त हौ।
त्यो भएर चाहिँ एउटा यो कन्सेप्ट ठ्याक्कै मिलाएको हो कि। त्यही भएर तिमीहरू चाहिँ टाढाबाट चाहिँ जहिले पनि फादर्स डेमा पनि आउनु पऱ्यो, मदर्स डेमा पनि आउनु पऱ्यो क्या,
आउनै पर्यो।
जहिले पनि भन्दैन तर आउनै समस्या आउनै भ्याउने भने त आउँदैन नि त बडा, होइन?
होइन? सकभर आउनु पर्यो भन्ने कुरा हो। सो म चाहिँ यहीँ अलिकति 5 मिनटमा त पर छु होइन, अनि जतिखेर हामी चाहिँ गुम्बामा पनि भेट भइरहन्छौँ, जहाँ पनि भइरहन्छ।
भ्याउँदाखेरि र उ गर्दाखेरि त आउने कि। भेट त हुन्छ, हुन्छ भेट त।
त्यही भएर अब जस टाढो हुनेलाई चाहिँ
उहाँले भनेको नै कुरा ठिक हो होइन, उहाँले भनेको कुरा ठिक हो, जतिखेर पनि भेट हुन्छ, तर अरू बेला भेट भएको र आज स्पेसल अब आमाको मुख हेर्ने दिन भेट भएको भिन्दै नै हुन्छ।
अँ, भेट त हुन्छ। अँ, त्यो चाहिँ हो।
जतिसुकै नजिक डेली भेट भए पनि मलाई चाहिँ त्यस्तो लाग्छ है, मेरो विचारमा चाहिँ अब त्यही हो।
अँ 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 अँ, त्यो चाहिँ हो।
होइन, त्यो हो भन्नु खोजेको मैले चाहिँ। तिमीहरूले चाहिँ मिस गर्नु नहुने चाहिँ फादर्स डेमा पनि मिस चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ कुरा चाहिँ सजेसन।
फादर्स डेमा अस्ति आयो क्या, ए नानीहरूको एक्जाम आउँछ नि त्यतिखेर ठ्याक्कै, त्यही भएर चाहिँ हतार आउनु पाइँदैन क्या।
अँ अँ अँ, भाउजू
फादर्स डेको दिन चाहिँ अलिकति खै भाउजू खै
जानुभयो माथि, उहाँ पनि मदर्सलाई हेर्नु जानुभयो।
तल क्या त हौ, आमालाई भेट्नु गइसक्यो बडा हतार हतार गरेर
होइन हौ, प्रश्नलाई बोलाउँ न, बिचरा प्रश्नले अघि भन्नु नाति
कसरी चाहिँ बोलाउनु त प्रश्न चाहिँ?
सब सब टाकटुक कताकति लगाइदिएको।
सबैलाई।
आज लाउनु पर्छ नि त, औँसीको बेला लगाइदिएको, दसैँमा पनि लाउँदैन हाम्रो, के गर्नु त हौ नि।
यसो भन्दै थियो अरे होइन क्या, उयो मम्मी भाउजू माथि अरे, मम्मी र बुवा तल बसिरहन्थ्यो अरे नि, त्यो टिका के भएको त्यो नभए भने मलाई फोन एकचोटि गर्नु पर्दैन त भन्दै थियो अरे मम्मीले, मलाई फोन गर्नु पर्दैन त्यसले भन्दै थियो अरे, हाँस उठेर सरप्राइज।
होइन, टाढाको छोरीहरू त अब बरु आउँदैन भन्ने भयो होइन, नजिकको त आउँछ भन्ने भयो नि त।
अँ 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 मलाई फोन गर्नु बुढाबुढी क्या, मम्मी र बुवा, तिनीहरूले त्यसले मलाई फोन गर्नु पर्दैन भन्दै गर्दै अरे।
तर फेरि होइन है, होइन सोच चाहिँ फेरि ठिक्क विपरीत छ क्या, विपरीत भयो नि त।
अँ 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 अँ
आमाहरू चाहिँ टाढाको आउनु सक्दैन होइन, बरु नजिकको भयो भने छोरी आउँछ भन्ने छ होइन।
अँ अँ सोच
त्यस्तो भयो।
फेरि अब छोरीलाई चाहिँ छ ए नजिकको हामी जतिखेर पनि भेट भइरहेको छ, अनि के अरे अरू बेला भेट्दा नि भइहाल्छ नि, यही दिन भेट्नुपर्छ भन्ने के छ र भन्ने चाहिँ छ क्या।
अँ अँ
ठिक्क विपरीत सोच भएको क्या फेरि आमा छोरीको क्या।
अँ
अनि बाउले बिहान यसो भन्छ क्या, अनि के अरे टिका त आज छुट्टी छ कि छैन हौ, छुट्टी छ भने त आउनु पर्ने टिका, कि छुट्टी छैन हौ टिकाको भन्दै थियो बाउ चाहिँ क्या, फेरि
अनि
अँ
त्यसो भन्दै थियो क्या। मान्ने जान्नेलाई मान्नु, मान्ने गुन्नेलाई मान्नुपर्छ होइन, त्यही हो ज्ञानी हुनु।
अझै ज्ञानी हुनु।
रोग बेत काल कन्टा सबै के अरे हराएर जाओस्, उडाएर लैजाओस् वायु बतासले, राम्रो होस्, सुख शान्ति इष्ट दैनी महादैनी सब होस्, नानीलाई राम्रो गर्नु।
आइपुग्यो त छोरी नि, ठिक्क आइपुग्यो। कहाँ छ, कहाँ हुनुहुन्छ भन्नुपर्छ, आउँदै हुनुहुन्छ दिदीहरू।
ल ल ल ल
धन्यवाद, यो आशिष सधैँ लागिरहोस् होइन। छोरी नभए पनि त्यसले अलिकति टाइम भएन होला भनेर भन्नु होला।
बाबुलाई अँ थाहा छ नि मलाई, टाइम भ्याउँदैन भनेर
टाइम आउनु नभए पनि फोन चाहिँ गर्नु होला फेरि हजुर।
फोन चाहिँ गर्नु,
नानी त्यो उयो लिएर आइज नानी,
हस्, धन्यवाद।
भ्याएन भने नि फोन चाहिँ गर्नु।
ल
नानी
यो बात के मान्यो भने नानीहरूलाई राम्रो होस्, मेरो
आऊ अरे।
प्रश्न त्यो तिमीले ल्याइदिएको आऊ, हामी तिनैजना यहीँ छौँ।
नानीहरू सबैजना राम्रो होस् है। ल पा, आज पा राम्रो होस्।
त्यो तिमीले ल्याइदिएको ल्याउ न।
के गर्नु,
ओके, अब आशीर्वाद पनि
को हो त्यो कराएको,
ए आशीर्वाद दिन्छ
थापियो होइन,
को कराएको त्यो?
आमा बाउले, के दिनु सक्छ र हौ
अझै आशीर्वाद होइन बाउको बाँकी छ।
अँ
अरू।
दक्षिणा दिनु बिर्सिनु भयो अरे। उयो फेरि छोरा
होइन होइन होइन,
दक्षिणा लिने दिन होइन क्या।
होइन,
नगर नगर न,
यहाँ सुन्नु न, पहिले यहाँ सुन्नु, यहाँ सुन्नु पहिला, पहिले यहाँ सुन्नु न।
लिनु नि त आज चाहिँ। अँ ओ नानी लड्छ है, नानी लड्छ है।
जबरजस्ती नगर है, ल
मैले उ गरेको छु
यस्तो नगर फेरि हेर्न,
आउन यहाँ।
पहिले यहाँ सुन्नु न। मैले मेरो छोरीलाई के सिकाएको छु भने छोरीहरूलाई पनि होइन, आमाको औँसीको मुख हेर्ने दिन होस् कि बाउको मुख हेर्ने दिन, त्यो दिन चाहिँ आमाको र बाउको हातबाट चाहिँ नलिने दक्षिणा, आशीर्वाद लिने तर दक्षिणा नलिने, मैले त्यो भनेको छु।
फेरि हेर्न। होइन होइन, म चाहिँ खाली हात हुँदैन टिका चाहिँ
होइन होइन, त्यही भने आजको दिन त्यो भनेको छु नि त।
अँ
आजको दिन चाहिँ जहिले पनि मैले छोरीलाई त्यही सिकाएको छु, कहिले पनि एक्सपेक्टेसन राख्ने होइन।
होइन, नगर न,
आमा बाउलाई चाहिँ मलाई दक्षिणा दिन्छ, मैले यतिको सामान ल्याउँछु, मैले त्यो बराबरको सामान दिन्छ, पहिला दक्षिणा दिन्छ होइन भनेको चाहिँ त्यो एक्सपेक्ट कहिले नगर्ने है।
कति बिर्स्यो फेरि कसरी
अँ अँ
स्वच्छ दिलले जति सक्छ जे हुन्छ त्यो गर्ने भन्ने चाहिँ मैले भनेको छु।
होइन
यो परम्परा चाहिँ मैले राखेको मेरो छोरीलाई सोद्धा हुन्छ।
होइन, आउनु भनेर मात्रै खाली हात हुँदैन क्या, खाली हात हुँदैन
ल्याएको छु क्या तिनजनालाई नै। औ औ औ अँ
हो
भनेको।
हामीलाई के खाने सबैलाई ठुलो मम्मीलाई मात्रै खाँदै अनि त्यही भइहाल्यो।
केक त मिठो छ है।
होइन क्या, उयो के अरे प्रश्नले म के अरे ठुलो मम्मी छ्यामाहरूलाई नै हेर्छु नि भनेर भन्दै
ए बडा, अँ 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 ल बडा,
उसले भनेपछि त मैले के गर्नु त होइन। इच्छा उसको पनि इच्छा।
के भन्नु नि, छक्क पऱ्यो त नानी त, के हो फेरि छक्क पऱ्यो त नि।
ल छक्क परिरहेछ बडा।
होइन नानी ठुलो मम्मीलाई यही के खाँदैन, ठुलो मम्मीकै हो, त्यसपछि भइहाल्यो त्यही।
अँ हुन्छ, अँ यो अर्को ल्याइदियो, अर्को
पर्दैन, अगाइसक्यो।
पर्दैन नानी, त नखाएन
अँ यही भइहाल्छ।
अघि सर
खोकी लाग्छ, खोकी लाग्छ।
आइदिनु त के
आमै बडा खाने, आमै बिचरा नानी बडा नि, ऊ पो छिटो भएछ नि।
प्रणव आऊ यहाँ।
पढ्न त आऊ, पढ्न त आऊ त, यहाँ आऊ न, आमा न, बाटो त बाटो त
म त होइन, किन यस्तो यस्तो गर्छ? ए तँ नखाए भाइ, तँलाई खोकी लाग्छ भनेको त यता पो हात लिनु रहेछ यता।
सानोको घरमा सानो घरमा भाँडा माझेको फोटो सबै हामीले हेऱ्यौँ।
अघि म त
विश्रामले भाँडा माझेको हेरेको त हामीले फोटो, बाउले नि हेरेको, मैले नि हेरेको।
हेरेको
मलाई हेरेको
यी राम्रो गरेर भाँडा माझ्दैछ बिचरा।
अँ माझिरहेको छ।
तेरिका आमा बाउको चाहिँ आमा चाहिँ त्यो कराईहरू पनि खनाएर ल्याइसक्नु भन्दै कराई त म त माझ्नु सक्दिनँ भनेको थियो
हामी
प्रणव
नि बुहारानी।
सक्दिनँ भने त।
आउन हौ यहाँ, के साह्रो हौ।
बिचरा त्यो पन्युहरू भाँसैको भाँडा मात्तैको है, बोटुकोहरू थालहरू सबै भाँडाले पेरिङ्का छोरी लु मलाई छोराले अब सघाउने भए भन्दै थियो।
विषमले यहाँ खानिदिइसक्नु भयो ठुलो मम्मीलाई केक।
फेरि पेरिङ्का छोरी
साँच्ची होला विषम कस्तो ज्ञानी भएको छ हौ।
ज्ञानी छ हौ साँच्ची।
भाँडा मस्काएर हाम्रो घरमा एक केक खाँदैन
लु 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 ठुलो मम्मीलाई, ठुलो मम्मीलाई चम्चीले
उसले चाहिँ डाइरेक्ट हातले ए चम्ची खाँदैन। ए ल ल ल
भयो
आधी खाँदेऊ न, आधी आधी आधी
थोरै हेरे नानी, थोरै हेरे
काटेर भने।
काटेर भन्दैछ ल।
Thank you. खै
मदर्स डे अरे।
Happy mother's day. होइन भइसक्यो त
लु खाँदै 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 डबल खाऊ लु।
के हो सबैलाई भइसकेको यति मात्रै बाँकी हो।
बडा
खै त प्रश्न कहाँ गयो?
ल
कस्तो ताली नपरेको यिनीहरू सबैजना।
लु के लु खै लु पर्सनलाई खाँदै बेला
प्रश्नले खाँदैन, केक खाँदैन
ल,
लु लु ल लु
पहिला, केक खाँदैन पहिला।
आँचलले खाँदैन बाँकीहरूलाई फेरि मम्मीलाई।
ए अँ आचारले खान्छ नि।
अनि आँचलले आइस्ताले, आइस्ता कहाँ गयो आइस्ता? ताली
ठुलो मम्मी बाँकी थियो, त्यो देऊ तिमीले के के ल्याएको छौ? बाँकी छ
खै ल्याएन छिटो।
के हो?
बडा ठुलो मम्मीलाई के ल्याउँदैन बिचरा।
खाँदैन मम्मीलाई त नानी।
मम्मीले खाँदैन लु खाँदै मम्मीलाई।
बिहानै बेग्लेर खाँदै त आइस्ता।
ए अनि आइस रे,
खै आइस्ता लु, आइस्ता मम्मीलाई लु, मम्मीलाई लु, लु मम्मीलाई पनि।
सबै यता उता पारेर
सरसार पारेर।
ल
भाइले त अघि नभनिकन अघि खाँदैछ उठाएर।
ए भाइ त पहिलो नम्बर भयो त फेरि। बाटो रहेछ हौ।
ल ल ल, happy Mother's Day, happy Mother's Day,
फेरि होइन खानिदिनुपर्छ भनेर भाइले कसरी अघि नै जानेछ है। बिचरा
happy Mother's Day.
Lover lover आमै छोरीले आमै चिम्टी लभर बडा।
गाइस, मलाई चाहिँ कान्छी छोरीले होइन।
Thank you so much आमै मेरो छोरी।
बडा ए
ल अब ल ल मेरो छोरीलाई नि अब ताली।
ल ताली ताली ताली।
ल मेरो पालो लास्टमा भयो।
तपाईँलाई छैन अरे त।
होइन, आउँदैछ।
आउँदैछ राम्रो खिच फोटो।
अब अर्को छोरी ल
ए ल रमाइलो भयो त ल ल
है।
ल ल ल छोरीहरूले
आमै गएर छोरीहरूले मम्मीहरूलाई
गाइस होइन, यो संस्कार, यो खासमा संस्कार भनेको होइन, यो भनेको एउटा संस्कार जोगाउने होइन। ठिक छ, राम्रो छ।
संस्कार जगाउने हो, त्यही हो।
मेरो छोरीहरूलाई सबैलाई, छोराहरूलाई, भदाहरू सबैलाई होइन चाहिँ अब आउने यसरी नै मनाउन पाऊँ है, मदर्स डे, फादर्स डे सबै है। र शुभकामना नानीहरूलाई चाहिँ एकदमै आशीर्वाद छ है, अरू केही दिन नसके नि सबैभन्दा ठुलो आशीर्वाद हो। अनि अर्को कुरा चाहिँ मैले के भन्न खोजेको भने, मलाई यो टप लागेको छ नि, यो टप चाहिँ मलाई मेरो कान्छी छोरीले है, कान्छी छोरीले मलाई चाहिँ अस्ति ल्याइदिएको थियो। अनि आज बिहानै आएर यो टप तपाईँलाई गिफ्ट ल आजको भनेर यो लगायो। यो thank you मेरो कान्छी छोरी, आइस्तालाई कान्छी।
हो है कान्छरी, धेरै राम्रो हो।
अनि अर्को कुरा चाहिँ होइन, आज अब घरमा पनि अब हाम्रो चिनी सानो मम्मीलाई ढोग्न आउनु भएको थियो होइन, आएको थियो नि त। अनि त्यसपछि अब बिहानै खाना पाक्छ हाम्रो 8:30 बजे खाना पाइसकेको हुन्छ नि त। आएर अनि आँचल यस्तो भने क्या आमालाई क्या, म त भित्र पढ्दैछु, मेरो एक्जाम चलिरहेको छ। आमा आमा अनि सब्जी के पकाउनु भन्यो भने आमाले सबै पाकिसकेको छ नानी त के पकाउनु त सब्जी, मैले पाइसकेको छ त भन्यो होइन। होइन नि, अनि सब्जी पकाउनु परेन के अरे आज मासु के अरे यता सानो फुपू आउनु भएको छ त भने के, ओइ त्यसले सम्झेको हौ फुपू आएको छ आज चाड भनेर क्या।
अँ चा भनेर
अनि त्यस पछाडि अनि ए पकाउने तँले होइन म पकाइहाल्छु नि भनेर अनि भरे अनि मासु आमाले मासु ल्याइदिएर होइन।
त्यो पनि अब ज्ञान आएछ।
त्यस पछाडि अनि त्यसले पकायो अरे होइन। म त छक्क, म चाहिँ भित्र कोठाबाट सुनेको क्या, ए नानी आज चाड हो अनि फुपू आउनु भएको छ है, अनि जस स्पेसल चाहिँ हाम्रो चाहिँ मिटै हो नि त है, अनि पकाउनुपर्छ भनेर होला होइन। उसले सोधिवरी पकाइवरी फुपूलाई खानिदियो अरे है, कस्तो मिठो। अनि त्यही भएर अब आँचललाई अनि आँचल आइज यहाँ, आँचल यहाँ आइज। अनि बिहानै यसलाई चाहिँ अब चुप्पो खानु पऱ्यो भने चाहिँ कस्तो टाइममा पारा क्या।
चुप खाने टाइम नपाएको।
जे भए नि हाम्रो के भन्छ फुपू आएको अनि आज चाड हो भनेर उसले चाहिँ सब्जी सम्झेको फुपूको लागि स्पेसल पाकिसकेको सबै कुरा आमाले उसले चाहिँ
संस्कार ल राम्रो भयो ल गुड। ल आउनु यो
अनि
उ त त्यस्तो।
त्यही त भनेको आज बाउलाई नि नदिएको तैँले बाउको होइन क्या लाज।
बुवा आउँदैन यहाँभित्र।
बाउआमा सधैँ बाउआमा जोडी हुन्छ नि त, कहाँ त्यस्तो हुन्छ त।
होइन।
म ढोक्छु ल, म त भ्याइनँ त्यही भएर।
ल ढोकिहाल्यो अरे।
त्यो नानी यहाँ छोरीहरूलाई पनि खुट्टामा ढोक्नु, खुट्टामा
होइन
पढ्न ढोकिसक्नु भयो, ढोकिसक्नु भएको,
ढोक्यो।
छोरी छोरीले क्या, छोरी छोरीले केक खुवाउनु भ्याएन अरे, त्यही भएर यो दिएको अरे क्या।
ढोक्नु।
केक खुवाउनु केही बनाउनु तनाउनु केही ल्याउनु पाएन, त्यही भएर म डाइरेक्ट होइन।
भइहाल्यो त नि। हुन्छ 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 भयो। किन खुवाउनु पर्दा खालिरहेको छ त नि।
सानले गरेर आइयो त। अझै होला नि त केही।
अब के हुन र अनि?
अझै भरे बेलुकासम्म खानेकुराहरू खाएको
आमै यो कतै हेर्नु गएको गरे, उहाँ टिकाले टिका बस्ने दरबन्दी हेर्नु गएको गरे होइन, कहाँ बस्दो रहेछ यो भनेर बाउ क्या हेर्नु गएको रे।
हो।
अनि हेर्नु
यहाँ यी गाइजहरू यहाँ चाहिँ यहाँ फोटो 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 खिच्नुलाई चाहिँ पुरा यहाँ रेडी हुँदै हुनुहुन्छ हाम्रो ग्याङहरू चाहिँ फेरि।
करमहरू फुस्किन्छ।
गाइस
गाइज
यहाँ चाहिँ होइन एउटा अलिकति इन्कम्प्लिट फ्यामिली भइरहेछ क्या। भाउजू चाहिँ बिचरा भर्खरै जानुभएको रहेछ है तल है माता औँसीको लागि। उहाँलाई चाहिँ हिजै जानु पर्थ्यो है, अघि बिहानै माइतीमा हेरेर आउनु पर्थ्यो सुरुमा फर्स्टमा है।
यस्तो हो नि त अब हामी
भाउजू चाहिँ छुट्ने भयो, भाउजू भएकोले अझ कम्प्लिटली हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ होइन।
त्यस्तै हो बिचरा।
ठिकै छ, अब अर्को नेक्स्ट टाइम जो हामी चाहिँ फ्यामिली ग्रुप फोटो लिन गइरहेको छौँ, यसमा हाम्रो भाउजू चाहिँ हुनुहुन्न होइन।
ओके।
अब भाउजू चाहिँ आफ्नै माइत जानुभएको छ, उहाँले हेर्नुपर्छ। बिचरा दुईवटा नन्दको लागि बिहानै उहाँले चाहिँ थुक्पाको बन्दोबस्त गर्नुपर्ने भएर उहाँ जानुभएको रहेनछ, भर्खरै जानुभएको रहेछ।
खानाहरू
र चाहिँ अलिकति खल्लो भइरहेछ भाउजू नभएर फोटोमा।
ल ल। अब
दिएको नि हो एकपल्ट त।
यहाँ फेरि यहाँ फोटो खिचेर फेरि हेर्दैछ ग्याङहरू।
खै फोटो हेर्नु।
गाइज हामी चाहिँ हाम्रो घर आइपुग्यौँ टक्कसँगले।
आइपुग्यो किसम।
खोल्नुहोस् दिदी। अन्सुल छैन के को अन्सुल जानु नि? अन्सुल त नि उता
कस्तो यहाँ उयो के अरे बिस्कुटहरू बनाउने जस्तै गनायो।
गर्ने रहेछ नि, बिस्कुट फ्याक्ट्री जस्तै। मावलामा छ हौ अन्सुल। अस्ति भाइ बिरामी भएर मावला गएको होइन त? ड्याडीले यहाँ कटिङ गर्दै हुनुहुन्छ, मिट कटिङ। लु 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 हजुर किन आउनु भयो त्यतिखेर? झन् राति आउनु, झन् राति, झन् राति आउनु,
भात पकाउन यत्रो घरमा पाहुना छन्, म चाहिँ अब कसरी
त्यही त, तपाईँलाई 2 घन्टा लाग्छ आउनु।
झन्
मेरो मन चाहिँ कसरी मान्छ नि अनि मनै मानेन नि त नि।
त्यही त,
यत्रो माइली काजी नन्द आएको छ अनि म चाहिँ कहाँ बस्नु सक्छु होइन।
आऊ म पकाउँदिनँ यो तरकारी।
छक्क पर्नुभयो।
भित्र यतिखेर नदियो राति कहाँ अँध्यारोमा आउँदा डर।
त्यही त नि,
आज
नजिकको चाहिँ ढिलो आउँछ, टाढाको चाहिँ छिटो आउँछ, के हुँदैछ हौ?
के अरे?
नजिकको चाहिँ ढिलो आउँछ, टाढाको चाहिँ छिटो आउँछ क्या। टिका दिदी पनि ढिलो आउनुभयो, मम्मीको नि मामालाई टाढा हो, छिटो आउनुभयो, तपाईँहरू यहीँ नजिक।
ए टिका टिका त ढिलो आएको नि त, उता एक्साइटेड, उता अलिकति कम एक्साइटेड छ नि त। म पकाउँ तरकारी, म ठुला मान्छे हेरेर आएको नि त, ठुला मान्छे भेटिनँ, अब भएन नि भयो।
फुपूले
अब यहाँ यी हेर्नु त हाम्रो चिची पाक्दैछ। अब हामी मासु पकाउने होइन किस्मत?
मासु खाने आज पार्टी छ।
सुप पार्टी
फुपूहरू आउनु भएर चाहिँ, फुपूहरू आउँदा त जहिले पार्टी हुन्छ नि त।
पार्टी है पार्टी।
त्यही भएर फुपूहरू आउँदा म एकदमै एक्साइटेड हुन्छु।
एक्साइटेड हुन्छ नि त है,
हो, मिठो मिठो खानु पाइन्छ।
पाइन्छ होइन। अब के हो यो त फेरि पहिलाको मान्छेहरू चाहिँ मिठो मिठो खानु दसैँ आयो मिठो मिठो खानु पाइन्छ भन्ने यस्तो कुरा गर्दा भन आयो रमाइलो हुन्छ।
प्लस रमाइलो हुन्छ, भेटघाट हुन्छ अँ भन्ने त।
मिठो त खाइरहेको नि, रमाइलो हुन्छ। रमाइलो पार्ट अफ जोक होइन।
हो एकदम।
अनि अब यो मासु पकाउने, सुप हाल्ने, अनि त्यसपछि करेला तार्ने होइन, भात पकाउने, अनि के खाने, गम कि गम खाने है, दामी हुन्छ।
हो, हुन्छ हुन्छ।
के ल्याएको? आम्मा यिनीहरू यस्तो हावा छ क्या, करेन्ट चाउचाउ लिनु गएको अरे मान्छेहरू भए त चाउचाउ नलिकन आएछ, के चाहिँ लिएर आयो? यस्तो त छ गाइजहरू। अनि चाउचाउ लिनु गएको अरे कि ऊ चुइगम मात्रै खाएर आइन्छ, चाउचाउ चाहिँ ऊ नलिकन आएछ। चाउचाउ चाहिँ किन्नु होला है कि दोकानमै बिर्स्यो, जाँदैछौ तिनीहरू।
लड्छ है। के लिएर आएको तिमीहरू अघि चाहिँ? हेर्नु गाइजहरू, चाउचाउ लिनु गएको अरे कि चाउचाउ नलिकन के ल्याएको? अन्डा नि ल्याएको?
अङ्कलले फ्रीमै त्यो पैसा नदिकन खाउन त भन्दै करेन्ट त।
ए जिस्काइदिएको थियो
म चाहिँ यतापट्टि बसिरहेको थिएँ, उसले ल्यायो होला भनेको
काकाले जिस्काउनु भएछ।
यहाँ आउँछु त करेन्ट खोइ भन्दाखेरि उसको हात हेर्नु छैन।
लु अब भरे खानुपर्छ बेलुका ल। हाम्रो गाईजी हामी के लोकल कुखुराको भालेको सुप चाहिँ औँसी आज औँसी मनायो होइन।
माता तीर्थ औँसी हाम्रो चाहिँ यहाँ पाक्दैछ।
यहाँ भाउजू फेरि ग्यासमा पका। ए आउनु, हाम्रो लक्ष्मी पनि आइपुग्यो। लु ल आउनु आउनु, छोरी आउनु पऱ्यो होला नि त आज। चोपी यस्तो सुप ल यस्तो सुप हाम्रो यस्तो छ है, हाम्रो चाहिँ लोकल कुखुराको सुप झपझपै खाने होइन अब जाडोमा।
जम
यस्तो अब जतिखेर पनि आउनु जानु भेट्नु पाइन्छ क्या, टाढो जस्तो हुँदैन। ल गाइस अब हामी खान्छौँ है।